माओवादीले गरेको सम्झौतामा फेरि चिसो पानीले नुहायो। मुख्य सचिव बैरागीको नेतृत्वमा छानबिन समिति गठन गरियो। भिजिट भिसा प्रकरणको छानबिन समिति उच्च स्तरीय हुनुपर्छ, संसदीय हुनुपर्छ भनेर माग गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। निष्पक्ष हुँदैन भनेर न्यायिक समिति गठन गर्नुपर्छ भनेको छ। तर यहाँ त आफैले बनाएका सचिवको नेतृत्वमा छानबिन समिति बनाइयो। अब चिसै पानीले नुहाउने भयो नि प्रचण्डले। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड यी तिनैजना एउटै सरकारमा बस्न चाहन्छन्। अहिले माओवादीले सरकारमा, केपी ओलीकै सरकारमा जानको लागि मरिहत्ते गरिरहेको छ। रवि लामिछानेमाथि प्रतिशोध साध्नु छ। यदि सरकारमा अहिले गइएन भने पार समस्या छ, भोलि निर्वाचन जित्न सकिँदैन भन्ने यिनीहरूलाई थाहा छ। डराइरहेका छन्, थर थर कामिरहेका छन्। देश विदेशमा भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा रवि लामिछाने पक्षको लहरले सबैको मुटु धुक धुक भइराखेको छ, सबैको मुटु कामेको छ। यी र यस्तै विषयको सेरोफेरो सहित विभिन्न जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले हामीलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र यो भिडियोलाई जति सक्दो सेयर गरेर सारा नेपालीमा पुर्याउनुहोला। भिजिट भिसा प्रकरण आज हुने संसदबाट पारित हुने बजेटको विषय, सबै विषयलाई हामी तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। सुरुमा भिजिट भिसा प्रकरण बारेमा छानबिन समिति बनेको विषय तपाईँहरू समक्ष राख्न चाहन्छौँ। सरकारले भिजिट भिसा प्रकरण बारे छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। सोमबार राति बसेको मन्त्री परिषदको बैठकले भिजिट भिसा तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको सम्बन्धमा छानबिन गर्न पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा समिति गठन गरेको छ। सरकारको पूर्व सुरक्षा सल्लाहकार समेत रहेका बैरागीको नेतृत्वमा गठित समितिको गृह, श्रम, परराष्ट्र, संघीय मामिला सहित विभिन्न मन्त्रालयका सचिवहरूका सदस्य रहनेछन्। मन्त्री परिषदले समितिलाई 3 महिनाको समय दिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको समेत नाम मुछिएपछि संसदमा छानबिन समितिको माग उठेको थियो। सोही माग अनुसार 30 जेठमा माओवादी केन्द्र, काङ्ग्रेस र एमाले बीच उच्च स्तरीय छानबिन समिति बनाउने दुई बुँदे सहमति भएको थियो। त्यही सहमति अनुसार सरकारले बैरागीको नेतृत्वमा समिति बनाएको छ। सरकारको उक्त निर्णयमा राजसपाले भने तत्कालको लागि असहमति जनाएको छ। राजसपाका प्रवक्ता मनिष झाले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाएका उनले बैरागीको सट्टा भिजिट भिसा प्रकरणमा मुछिएका तीर्थ भट्टराईकै नेतृत्वमा समिति बनाएको भए राम्रो हुन्थ्यो भन्दै व्यङ्ग्य गरेका छन्। सरकारले समिति बनाएसँगै राजसपाको लाइन के हुन्छ भन्ने चाहिँ चासोको विषय बनेको छ। 13 जेठदेखि निरन्तर संसदमा अवरोध गर्दै आएको राजसपाले उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै आएको छ। सरकारले समिति बनाएपछि संसद अवरोध के गर्छ भन्ने चासो निकै बढेको छ। यद्यपि सरकारले भने राजसपासँग संसद अवरोध हटाउन वा समिति गठनको विषयमा छलफल गरेको छैन। भिजिट भिसा प्रकरणको छानबिन गर्ने बारे 17 दल र प्रमुख प्रतिपक्ष बीच 30 जेठमा दुई बुँदे सहमति भएको थियो। उक्त प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति वा न्यायिक आयोग गठन गर्न माग गर्दै राजसपा र राप्रपाले सदनमा निरन्तर रूपमा विरोध गर्दै आइराखेका छन् र अवरोध गर्दै आइराखेका छन्। जस्तो समिति बनाए पनि भयो, आले टाले कपडा फाले बनाइदिए भइगयो। नेकपा माओवादी केन्द्र त यसै पनि सरकारमा जानको लागि खुट्टा तानिरहेको छ, उसलाई त मतलब भएन। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी विरोध गरिराखेका छन्, उनीहरूको भने अनुसारको समिति त बनेको छैन। कुरा छर्लङ्गै छ, ठ्याक्कै घुमेको छैन, रुमेको छैन, लुकेको छैन, कुरा छर्लङ्गै छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमाले अध्यक्ष केपी ओली मन पर्दैनन्, तर तिनै ओलीको सरकारमा मिसिन नपाउँदा यतिखेर प्रचण्डलाई छटपटी भएको छ। ओली सरकार ढाल्न र काङ्ग्रेस एमाले सम्बन्ध बिगार्न कुनै पनि उपाय र प्रयास सफल नभएपछि प्रचण्ड ओलीकै सरकारमा मिसिने त्यो उद्देश्य प्राप्ति गर्ने रणनीति बनाएका हुन्। त्यसैले उनी अहिले ओलीकै सरकारमा भए पनि एकाध मन्त्री आफ्नो पार्टीलाई दिलाउन लागि परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा छानबिन अगाडि बढाएपछि विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका थिए। सुरुमा राजसपा र माओवादी एकै किताबमा उभिएका थिए, तर माओवादीले बिचैमा राजसपालाई धोका दियो। राजसपा राजनीतिकै अडानमा बसिरह्यो भने माओवादी सुटुक्क सत्ता पक्षको झोलीमा खस्यो। एउटासँग मिलेर शक्ति आर्जन गर्ने, उसैसँग धोका दिने, अर्को पक्षसँग सुटुक्क मिल्न जाने त प्रचण्डको पुरानो शैली हो।
उनले राजनीतिक चरित्र नै यही देखाएका छन्। चुनावमा पनि कहिले एमालेतिर मिलेर केही सिट जित्ने, कहिले काङ्ग्रेससँग सरकार बनाउने त कहिले काङ्ग्रेससँग मिलेर चुनावमा हैसियत बनाउने अनि त्यो काङ्ग्रेससँग बार्गेनिङ गर्ने सिलसिलामा धेरै चलिसकेको छ। अहिले भने काङ्ग्रेस र एमाले सहकार्य टुटाउन गरिएका अनेकन प्रयासहरू असफल भएपछि यही गठबन्धनमा मिसिने गरी खेलखण्ड गरिरहेका छन् प्रचण्डले। रोचक त के छ भने प्रचण्ड अहिले पनि ओलीसँग संवादमा छैनन्, तर काङ्ग्रेससँग लेनदेन मिलाउन सके ओलीकै सरकारमा सामेल हुन सकिन्छ कि भनेर हरदम प्रयास गरेका छन्। ओलीसँग इगो राखेर ओलीकै सरकारमा सामेल हुने जस्तो केटाकेटी शैलीको राजनीतिक ओर्लिन प्रचण्डलाई के कुराले बाध्य बनायो भन्ने आश्चर्यको कुरा छ। ती उनका पनि नेताहरू मिसिएका छैनन्, विभिन्न काण्डहरू छन्, ती फाइल खुल्न सक्छन्, ती फाइलबारे आवाज उठाउने राजसपा छ। त्यसकारणले पनि दलहरूमा अहिले ढ्याङ्ग्रो ठोकिएको छ। हुन त सत्ता पक्ष पर एक मिनेट बस्न नसक्ने प्रचण्डका लागि गएको एक वर्ष कति छटपटाहटपूर्ण भएको छ त्यो सर्वविदितै छ। उनले ओली सरकार ढल्यो भन्न थालेको एक वर्ष पनि भइसकेको छ। गत चैत्रमा दुर्गा प्रसाईको प्रदर्शनको तयारीमा समेत उनले आफ्नो सत्तामा उक्लिने बहाना बनाउन खोजेका थिए। हुलाकी राजमार्ग पार्टी कार्यक्रम स्थगित गरेर उनी गणतन्त्र जोगाउन भन्दै रातारात काठमाडौँ आए, तर उनलाई न ओलीले गणतन्त्रको नायक माने न देउवाले नै। प्रचण्ड नभई नजोगिने गणतन्त्र हालत भइसकेको छैन भन्दै उनीहरूले वास्ता नगरेपछि रन्थनीले फेरि उनी प्रचण्ड अभियानमै फर्किए। अहिले राजसभालाई प्रतिपक्षी कित्तामा एक्लो पारेर प्रचण्ड देउवाको बुई चढ्ने कोसिस गरिरहेका छन्। देउवाको बुई चढेर ओलीको हातबाट सत्ताको ललिपोप हात पार्ने प्रचण्डको मनसुबाकै कारणले विपक्षी कित्तामा संसद कमजोर साबित भएको छ। देउवाको बुई चढेर सरकारमा सामेल हुने प्रचण्डले राष्ट्रिय सरकारको पासा फ्याँकेको बुझिँदैछ। अर्कोतिर बजेट पारित हुन नदिन राष्ट्रिय सभामा पुनः उपेन्द्र यादवको कार पनि कुनै शक्तिले खेल्न थालेको छ। यसबाट ओलीलाई दबावमा राख्न सकिन्छ कि भन्ने ठानेर प्रचण्ड हौसिएका छन्, हुन सक्छन्। तर उनले के बुझ्नुपर्छ भने यदि माओवादीले सत्ता पक्षलाई मत दिने अवस्था आयो भने प्रचण्ड भन्दा पहिला नै उपेन्द्र ओलीको खोकिलामा पुग्नेछन्। आफ्नो पार्टी फुटाइदिने पात्र प्रचण्ड नै हुन् भने उपेन्द्रले एक वर्ष कहाँ बिर्सेका छन् र उनले अहिले पनि भन्दै गरेका छन्। त्यसकारणले यो पनि प्रचण्डको दाउ फेल खाने देखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति स्वर्णिम वाग्लेले वर्तमान सरकार मुलुक र लोकतन्त्रको हितमा नरहेको भन्दै यो ढल्नु पर्ने दावी गरेका छन्। दुई तिहाईको बहुमत पाएको सरकारले सुशासन र विकासको काम गर्नुको साटो केही काण्डहरू लुकाउन मात्र केन्द्रित भएको उनले आरोप लगाए। डाक्टर वाग्लेले आफ्नो पार्टीको आधिकारिक धारणा नै वर्तमान सरकार ढाल्नुपर्छ भन्ने रहेको स्पष्ट पारे। यो सरकारले दुई तिहाईको नाममा राज्य संयन्त्र कब्जा गर्ने र विसङ्गतिलाई मौलाउन दिने काम गर्यो। उनले भने सुशासन कायम गर्ला, अर्थतन्त्रलाई तङ्ग्र्याउला भनेको त दुई तीनवटा काण्ड लुकाउन मात्र आएको रहेछ। त्यसले यो सरकार लोकतन्त्रका लागि अहितकार छ, हानिकारक छ। राजसपाले विगतमा छोटो समय सरकारमा रहेर पनि परिणाम दिन सकिन्छ भन्ने प्रमाणित गरेको उनले दावी गरे। हाम्रो 40 जना मन्त्रीले कुनै बदनामी र काण्ड बिना श्रम, शिक्षा, खेलकुद र गृह मन्त्रालयमा राम्रो काम गर्नुभयो। उनले भने हामी भ्रष्टाचारमा लिप्त हुँदैनौँ भन्ने देखाउन पनि सरकारमा गएका थियौँ। सरकार ढलेपछि अवस्थाबारे बोल्दै डाक्टर वाग्लेले राजसपाले नयाँ बन्ने सरकारलाई बाहिरबाट समर्थन गर्न सक्ने संकेत गरे। पार्टीभित्र सरकारमा जानु हुँदैन भन्ने मतलाई उच्च सम्मान गर्दै हामी सरकारमा जाँदैनौँ, नयाँ समीकरणलाई प्राविधिक रूपमा संख्याको आवश्यकता परेको दिन दिन सकिन्छ। उनले देश परिवर्तनका लागि सेतो घोडामा चढेर आउने व्यक्ति एक व्यक्तिको भरमा भ्रममा पर्न नहुने, तर 5-7 जना असल क्षमतावान व्यक्ति नेतृत्वमा पुगे देशले छिटो नै कायापलट गर्न सक्नेमा उनले विश्वस्त भएको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेलाई फसाएको जसरी यिनीहरूलाई सजिलो छैन सत्तामा टिकिरहन, सत्ता चलाइरहन। पहिलेदेखि 84 सम्म त यिनीहरूसँग यसो त्यसो गरेर बहुमत होला चलाउलान्, तर 84 पछि के होला हालत? देश विदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा यस्तो लहर चलेको छ। अहिले यी नेताका मुटुमा ढ्याङ्ग्रा ठोकिएका छन्, यिनका कलेजा हल्लिएका छन्, यिनको निन्द हराम भएको छ, यिनलाई निन्द्रा लागेको छैन। यिनीहरू बाहिर कराइरहेका छन्, जसरी प्रतिशोध साधिरहेका छन्, जसरी बाहिर आक्रोश व्यक्त गरिरहेका छन्, यो देख्दा यिनीहरूलाई निद्रा छैन, भोक छैन, तिर्खा छैन। यिनीहरू एकदमै भोक लागेका छन्। भोक लागेका मतलब हिन्दीमा भोकलाया गया भन्छ नि, त्यस्तै भएको छ यिनीहरूको हालत। त्यो कारणले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा कसरी अगाडि बढ्छ, यी तीन दलहरू कसरी अगाडि बढ्छन्, के प्रचण्ड केपी ओलीकै सरकारमा जालान्त मन्त्रीहरू लिएर, यी विषयको सेरोफेरो तपाईहरुले हेर्न पाउनुहुनेछ। हामी त्यो जानकारी दिनेछौँ। त्यो कारणले तपाईहरुले हामीलाई फलो गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। जहाँबाट जस्तो अवस्थामा जुन ठाउँबाट हेर्दै हुनुहुन्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईहरुले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कति माया गर्नुहुन्छ, तपाईहरुलाई कुन पार्टीले राम्रो गर्न जस्तो लाग्छ, ती विषयहरू पनि तपाईहरुले आफ्ना मनमा लागेको कुराहरू कमेन्ट बक्समा छाडिदिनु होला। रवि लामिछाने छुट्नु हुन्छ नै, किनभने उहाँले कुनै गल्ती गर्नुभएको छैन। केही बेर अलमल्लाइएला, केही बेर न्यायालयलाई पनि किनिएला, बेचिएला, अनेक भाँति होला, विभिन्न षड्यन्त्र गरिएला, तर धेरै बेर त्यो षड्यन्त्र चल्नेवाला छैन। त्यस कारणले तपाईहरु ढुक्क हुनुहोला र तपाईहरुले आफ्नो दिनचर्या राम्रोसँग बिताउनुहोला। धन्यवाद, नमस्कार, जय नेपाल।